जब माटो नै मर्दैछ, किसान कसरी बाँच्छ? हामी मल र बीउको कुरा गर्छौं, तर हामीले हाम्रो सबैभन्दा महत्वपूर्ण सम्पत्ति माटो लाई बिर्सिरहेका छौं। दशकौंदेखि अन्धाधुन्ध रासायनिक मल र विषादीको प्रयोगले हाम्रो खेतबारीको उर्वराशक्ति नष्ट हुँदैछ। माटोमा जैविक पदार्थको मात्रा घट्दैछ, जसले गर्दा उत्पादन घट्ने र परनिर्भरता बढ्ने निश्चित छ। लुकेको संकट, यो तत्काल आँखाले नदेखिने तर हाम्रो खाद्य सुरक्षा र भविष्यको लागि सबैभन्दा ठूलो संकट हो। रोगी माटोले रोगी बाली र अन्ततः रोगी नागरिक मात्रै जन्माउँछ। हाम्रो दूरगामी योजना राष्ट्रिय माटो स्वास्थ्य अभियान। राष्ट्रवादी नेपाल हाम्रो कृषि प्रणालीलाई दिगो बनाउन एक वैज्ञानिक र दूरगामी राष्ट्रिय माटो स्वास्थ्य अभियानको प्रस्ताव गर्दछ। माटो स्वास्थ्य कार्ड देशका सबै कृषि योग्य जमिनको वैज्ञानिक माटो परीक्षण गरी हरेक किसानलाई आफ्नो जमिनको स्वास्थ्य अवस्था र आवश्यक पोषक तत्वबारे जानकारी दिने माटो स्वास्थ्य कार्ड निःशुल्क वितरण गर्ने। जैविक मललाई प्रोत्साहन, रासायनिक मलमा दिइरहेको अनुदान क्रमशः घटाउँदै जैविक र प्रांगारिक मल उत्पादन गर्ने उद्योग र किसानलाई अनुदान दिने। घातक विषादीमा प्रतिबन्ध, मानव स्वास्थ्य र वातावरणको लागि घातक मानिएका र विकसित देशहरूमा प्रतिबन्धित भएका सबै विषादीहरूलाई नेपालमा तत्काल प्रतिबन्ध लगाउने। स्वस्थ माटो बिना स्वस्थ जीवन र समृद्ध राष्ट्रको कल्पना गर्न सकिँदैन। आउनुहोस्, हाम्रो आमा समान धरतीलाई बचाउने र भावी पुस्ताको लागि खाद्य सुरक्षा सुनिश्चित गर्ने यो अभियानमा जुटौं। जय राष्ट्र।